आक्रमण भोग्नुभयो नि, यो सबभन्दा खतरनाक हुन्छ नि, यो मेरो लागि एकदम घातक थियो भनेर, त्यो कुन थियो?
प्रहरीले भेटाएपछि कसरी कुट्छ भनेर मैले हेरेको थिएँ त्यो घसारेको, ठ्याक्कै त्यो भिडियो सिन मेरो दिमागमा आयो र ठ्याक्कै म त्यहाँबाट भागेँ, किनभने त्यो ठाउँमा र त्यहाँबाट उद्योग वाणिज्य सङ्घको गेटसम्म भाग्दासम्म अहिले पनि भिडियो छ 5-6 सेकेन्डको, एकजना पत्रकारले छतबाट लिइरहेको थियो र त्यो भिडियो अहिले पनि छ।
लिएको थियो हजुर।
जनकपुर आन्दोलन गरेर सर्च गर्यो भने त्यो अहिले पनि भिडियो छ। र त्यो भिड छिचोल्दै म उद्योग वाणिज्य सङ्घको गेटसम्म पुग्दा मलाई कति लट्ठी लाग्यो त्यो त गिन्ती मैले गरिनँ होइन, त्यति बेला त महसुस भएन।
प्रहरीले
तर त्यहाँ चाहिँ गएपछि प्रहरीले हुत्याउन थाले कि, अनि एकजना प्रहरीले इँटा लिएर आयो होइन, यो इँटा प्रहार, जबकि मेरो हातमा क्यामेरा थियो, मेरो आइडेन्टिटी कार्ड थियो, म चाहिँ प्रेसको ज्याकेट, म किन इँटा लगेर त्यो प्रहरीलाई आक्रमण गर्थेँ र होइन, त फसाउने।
त्यही क्यामेरा थियो, ज्याकेट थियो हजुर।
अनि मलाई लाग्छ पछाडिबाट साथीहरू गयो, भित्रबाट निस्कियो, नभए त्यो दिन मलाई म त्यहीँ लडेको भए त्यहीँ म अङ्गभङ्ग हुन्थेँ या मारिन्थेँ।